सिराहा जिल्लाको लहान नगरपालिका वाडा नम्बर 1 को विद्युत प्राधिकरण एरियाको सडक हो। अझै भन्नुपर्दा आज 2081 साउनको 1 गते र हेर्नुहोस् यो अवस्था सडकको हेर्दा पूर्व पश्चिम राजमार्ग समीपको यो प्रवेश गर्ने ठाउँमा अहिले पनि बाटोमा पानी जमिरहेको एउटा अवस्था छ भने यहाँ हेर्नु साँघुरो बाटो। र यहाँ लहान नगरपालिकाका मेयर साहब, तपाईँलाई मैले विनम्र अनुरोध जनताका तर्फबाट गरिरहेको छु। अब जनतालाई आवश्यक भएका कुराहरू सडक र टोल बस्तीको अहिलेको अवस्था हेर्दा कहाली लाग्दो छ। लहान नगरको कसैले विकास उपल्लो स्थानमा रहेको छ भनेर भन्दै हुनुहुन्छ भने कृपया जनता झुक्याउने काम नगर्नुहोस् र जनतालाई झुक्याएर मेयर साहब केही प्राप्ति हुनेवाला अवस्था छैन। र हेर्नुहोस् यो बाटोको सामान्य एउटा उदाहरण मात्रै हो र यतातिरको यो बाटो देखाउँ तपाईँलाई। मेयर साहब महेश प्रसाद चौधरीज्यू, मैले खुल्ला रूपमा आज रेकर्ड गरेर यो भिडियो तपाईँ माझ पुगोस् भन्ने मेरो कामना पनि छ। हेर्नुहोस् यो नेपाल विद्युत प्राधिकरणको कार्यालयमा सेवाग्राही आइरहँदा बाटोको एउटा साँघुरोपन आफ्नै ठाउँमा छ र बाटोमा अहिले पनि यो अवस्था हेर्दा बर्खाको समयमा यो अवस्था के होला र लहान नगरपालिकाको समग्र विकास हेर्दा मेयर महेश प्रसाद चौधरीज्यू तपाईँ जिरो लेभलमा हुनुहुन्छ, कुनै पनि विकास भएको छैन। मैले ठोकुवा गरेर भन्दैछु र कुनै विकास यदि तपाईँहरूले गर्नुभएको छ भने कृपया सामाजिक सञ्जालमा राख्नुहोस्। र यहाँका टोल बस्तीहरू यति बेला हिलाम्य अवस्थामा रहेको एउटा अवस्था छ भने अर्कोतिर विकास लहान नगरपालिकाको ठप्प छ। यदि जनप्रतिनिधिले विकास गर्दै जाने हो भने ओझेलमा परेका विकासहरू र हिलाम्य बाटोमा हिँड्नुपर्ने स्थानीयहरूको शास्तिमा कमी भने पक्कै पनि आउँछ। तर हामी मेयर साहबको गुणगान मात्रै गाउँछौँ, हामी मेयर साहबको कमी कमजोरीलाई उजागर गर्दैनौँ। त्यसकारण मेयर साहब, मेरो विनम्र अनुरोध छ, कृपया लहान नगरपालिकाको समग्र टोल बस्तीमा गएर एकपल्ट छातीमा हात राखौँ र त्यसपछि लहान नगरपालिकाको विकास अवस्था के छ मैले हात जोडेर सबैलाई मैले विनम्र अनुरोध गर्दछु। धन्यवाद।